फलामे रड गुणस्तर NS 191 ले डन्डीको भौतिक र रासायनिक परीक्षण सम्बन्धी मापदण्ड तोकेको छ। ऐनले डन्डीको लचकता सम्बन्धी मापदण्डको स्पष्ट व्यवस्था गरेको छ। काठमाडौँ दक्षिण काली 8 जाति पोखरीका कान्छा थिङले गत मङ्सिर 24 गते फर्पिङको गोविन्दम हार्डवेयरबाट घर बनाउन रड किने। उनले हार्डवेयरबाट अशोक स्टिल्सको 12 mm का 945.1 केजी र 8 mm को 495.2 केजी रड 1,00,958 रुपैयाँमा खरिद गरे। तर घरको पिलर ठड्याउन किनिएको रड बङ्ग्याउँदा भाँचिन थाल्यो। एउटा रड भाँचिँदा त खासै वास्ता भएन, तर रडको मुठो नै बङ्ग्याउँदा टुक्रा टुक्रा भएपछि कामै रोक्नु पर्यो। यो हेर्नुहोस्।
के यस्तो पनि हुन्छ र यो डन्डी भन्ने चिज?
काम गर्ने मिस्त्रीहरूले समेत अशोक स्टिल्सको डन्डी गुणस्तरहीन रहेको बताएका छन्, तर अशोक स्टिल्स कम्पनीले ग्राहकको समस्या सुनेन।
टुटेको एक बन्डलमा अब भनौँ न हामीले कामै बन्दै गरिसक्यो, त्यो कामै जति टुट्यो अब काम रोकिसक्यो।
कामै रोकिसक्यो।
कम्पनीले विशेषज्ञ सहितको टोली पठाई डन्डी हेरेपछि सो रड फिर्ता गरी त्यही कम्पनीको रड अर्को दिने जवाफ दियो, तर यो गैर जिम्मेवार जवाफ हो। अशोक स्टिल्सको लापरवाहीले लाखौं उपभोक्ता गुणस्तरहीन रड किन्नुपर्ने स्थिति देखिएको छ। अनुगमन गर्ने गुणस्तर विभाग समेत प्रभावित बनेको तथ्य फेला परेको छ। विभागको टोलीले अशोक स्टिल्सको अनुगमन औपचारिकतामा मात्र सीमित बनायो।
इन्भेस्टिगेसन हुन्छ, स्पष्टीकरण हुन्छ र त्यहाँ भएकै इन्टेन्सन देखियो या केही त्यस्तो सिभियर प्रब्लम छ भने त्यसलाई अगाडिको हाम्रो नेपाल गुणस्तर ऐन चिन्ह प्रमाण चिन्ह ऐन अनुसार त्यो तपाईँको स्थगन हुन सक्छ या इजाजत रद्द हुन सक्छ।
उपभोक्ताले गुणस्तरहीन रड किन्नु पर्दा विभागको अनुगमन फितलो रहेको स्पष्ट हुन्छ। विभाग भने कच्चा पदार्थ मिसावट र रड उत्पादन प्रक्रियामा तापक्रम नमिलेको हुन सक्ने भन्दै उजुरी परे अनुगमन गर्ने बताउँछन्। नेपाल गुणस्तर ऐनले डन्डीको भौतिक परीक्षणमा डन्डीलाई कतिमा तन्काउँदा भाँच्छ भन्ने लचकता आधारमा 415 ग्रेड, 500 ग्रेड र 500 डी ग्रेड तोकेको छ। त्यस्तै रासायनिक तर्फ कार्बन, सल्फर र फस्फोरस ग्रेड अनुसार सीमा तोकेको छ। ऐन अनुसार अनुगमनमा मापदण्ड अनुरूप नभेटे अथवा त्रुटि देखे 15 दिने स्पष्टीकरण सोधिन्छ र एकपटक सच्याउने मौका दिइन्छ। मापदण्ड पूरा नगरे उद्योग रद्द गर्ने व्यवस्था रहेको छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट आयुष कोइराला तथा पवन तामाङको रिपोर्ट।